ख्रीष्ट नाममा यहाँहरूलाई ताजा जय मसीह। हामी हाम्रा परमेश्वर, अद्भुत परमेश्वरलाई हामी ताली बजाएर फेरि एकपल्ट धन्यवाद दिन्छौँ। सबैलाई फेरि एकपल्ट जय मसीह। म जहिले पनि पुलपिटको पछाडि हतापता जाँदिनँ, तपाईँलाई राम्ररी थाहा छ। मलाई पासपोर्ट साइज मन पर्दैन, फुल साइज मनपर्छ। अनि तपाईँहरूको पनि चित्त बुझ्यो, म पुलपिट पछाडि छैन अहिले। यद्यपि पछाडि गयो भने पनि छ्याङछ्याङती नै रहेछ। मलाई जहिले पनि पुलपिटसित डर लाग्छ, मलाई पुलपिटले डल्लै छोपिदिन्छ। तर धन्न आरएलएसले छ्याङछ्याङती भएको पुलपिट चाहिँ बनाएको रहेछ। अनि तर मैले त्यसमाथि ध्यान दिइनँ, मैले मेरो आफ्नो हाइटमाथि बेसी ध्यान दिएछु। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। उहाँले मलाई बनाउनु हुँदाखेरि डिजाइनमै बनाउनु भएको हो र म आफूलाई पो के थाहा, परमेश्वरले नै यही डिजाइनमा बनाएपछि मेरो केही लाग्दैन भनेर पछिबाट गएर बुझेको। अनि हामी जम्मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, तपाईँ र म यो पृथ्वीमा जत्रो छौँ, जस्तो छौँ, जुन जातमा जन्मेको, जुन जातिमा जन्मेको, जुन ठाउँमा जन्मेको, अघि म डेकोरेटेड थिएँ, अहिले म फेरि सिम्पल भइराखेको छु। अनि मलाई सिम्प्लिसिटी मनपर्छ। र धन्यवाद भाइ सुमन, जसले मेरो सम्पूर्ण डेकोरेसन खोसेर लानुभयो। उहाँलाई एकपल्ट ताली बजाएर। त जीवनमा त्यस्तै हो, जुन कुरो काम लाग्दैन नि त्यो निकालिन्छ। अनि यदि तपाईँ र मेरो जीवन पनि परमेश्वरको निम्ति काम लाग्दो भएन भने मान्छेले त के परमेश्वरले नै हटाउनुहुन्छ। अनि परमेश्वरको औँला चाहिँ के मेरो जत्रो छ र? मेरो परमेश्वरको औँला चाहिँ तपाईँले न त क्यामेराले खिच्न भ्याउनुहुन्छ, तपाईँको भिडियो क्यामेराले भ्याउँदैन। त्यस्तो परमेश्वरको म प्रस्तुति गरिराखेको छु। हालेलुया। त मलाई रमाइलो लागेको कुरो चाहिँ के हो भने, म मलेसियामा पहिलोपल्ट क्याम्पमा बोल्ने मौका पाइराखेको छु। अनि मैले मेरो परिवारको बारेमा अलिकति बताइराख्नुपर्छ। मेरो परमेश्वरको वचन जो पञ्चदलीय सेवकाईमाथि टिचिङ गर्न आएको भए तापनि म सिधै टिचिङतिर जान माग गर्दिनँ। पहिला कुरो त तपाईँले मलाई चिन्न माग गर्नुहुन्छ। म सिङ्गल हो कि डबल हो कि ट्रिपल हो कि तपाईँलाई त्यो कुरो जान्नु आवश्यकता पनि छ। नत्र भने मैले यहाँ टिचिङ त दिउँला, तर त्यो मैले गरेको टिचिङ र मेरो जीवनको शैलीसित मिलेन भने भोलिको दिनमा तपाईँले भन्नुहुन्छ यो बुढो काम लाग्दैन भन्नुहुनेछ। अनि नभन्दै पनि अब यो जवान त भन्नु भएन, म बेसी पुगेको छैन, 61 त हो नि। त अब कुरा चाहिँ के हो भने, मैले हाम्रो पास्टर पुर्खालाई मैले धन्यवाद भन्नुपर्छ। उहाँले मलाई दुईपल्ट भयो पर्सनली नै यसरी भेट गर्नुभएको। अस्तिको पालि यो निलाई भन्ने ठाउँमा 10 दिनको हो कि के हो त्यो प्रार्थनाको मिटिङमा आउँदाखेरि उहाँसँग मेरो भेट भएको थियो। अनि उहाँले मलाई लिन पनि आउनुभएको थियो, यहाँ पसेरै पनि म गएको। त्यसपछि फेरि म जोरुबारु भन्ने ठाउँमा पनि जाने मौका पाएँ। अनि तर बेलुकी बेलुकीको सङ्गतिमा भेट गर्ने मौका पाएँ। तर क्याम्पमा चाहिँ पहिलोपल्ट म बोलिराखेको छु। र प्रभुको दासले अनि सम्पूर्ण आरएलएसका मेरा प्रियहरूले मलाई स्वागत जनाउनु भएको लागि मैले उहाँहरूलाई धन्यवाद भन्नुपर्छ। अनि अघि एकदमै मेलोडियस भोइसमा स्वागत पाउनु त झन् सुन्दर कुरा हो। कसैले चाहिँ मुखले खर्रो स्वागत दिन्छ, तर उहाँहरूले चाहिँ टिम मिलेर यति सुमधुर स्वरमा मक्ख पार्नुभयो उहाँले गीत गाएर।
अनि त्यो गीतभित्रै स्वागत पो रहेछ त। अनि मलाई मजा लाग्यो, यो खालको स्वागत जहिले तहिले पाउँ कि जस्तो लाग्छ, तर चारैतिर हुँदैन, त्यो मलेसियामा चाहिँ हुँदो रहेछ। अनि म मेरा मलेसियन मेरा प्रिय साथीभाइहरू जसले परमेश्वरलाई पाउनु भएको छ अनि परमेश्वरलाई कहिले बिर्सनु पनि हुन्न, म तपाईँहरूलाई तपाईँको जीवनशैलीको लागि बधाई पनि टक्राउँदछु अनि आउँदो दिनमा त्यस्तै भइरहनेछ भनेर म शुभकामना पनि पोख्छु। अनि मैले मेरो परिवारको बारेमा बताउँछु भन्दै थिएँ। सुरुमा चाहिँ म मेरो आफ्नै बारेमा बताउनु पर्यो। म 12 वर्षको हुँदाखेरि मेरो बाबा 40 वर्षको हुनुहुन्थ्यो। अनि मेरो बाबा 40 वर्षको उमेरमा बित्नुभयो। म घरको कान्छा छोरा होइन, जेठा छोरा हो। अनि बाबा 40 वर्षको उमेरमै बित्नुभयो। म जेठा छोरालाई 12 वर्षको उमेरमै छोडिराख्नुभयो उहाँले। म मेरो जीवनको कथा बताउँदैछु। 12 वर्षको उमेरमा भर्खर म क्लास 6 मात्रै पढ्दै थिएँ। अब 7 पढ्नु मलाई गाह्रो भयो, किनभने कि मेरो बाबाले पेमेन्ट गर्नुहुन्थ्यो। बाबा बित्नु भएपछि बाबाको नाम तपाईँलाई थाहा छ? भनेकै छुइनँ, कहाँबाट थाहा हुन्छ? मेरो बाबाको नाम डल्ले, तर अलिकति मिलाएर दले लेखेको रहेछ, खासमा डल्ले हो। अनि मलाई गाह्रो चाहिँ के भयो भने आमाको नाम पनि मैले भनेको छुइनँ। मेरो आमाको नाम लुती, बाउ डल्ले, आमा लुतीको छोरा चाहिँ अब कस्तो हुन्छ फेरि? र त्यसले गर्दाखेरि मेरो जीवन कहानी त्यस्तो छ। र मलाई गाह्रो भएको थियो क्लास 6, क्लास 7, क्लास 8 गर्दै 9, 10 गर्दै मेरो एडुकेसनको लाइनमा अगाडि बढ्नु मलाई गाह्रो परेको चाहिँ थियो। तर परमेश्वरलाई धन्यवाद होस्, जब म 18 वर्षको उमेरमा पुगेँ, 18 वर्षको उमेरमा पुग्दा परमेश्वरले म माथि अनुग्रह गर्नुभयो। यङ एजमा नै परमेश्वरले मलाई भन्नुभयो, तैँले तेरो हृदयभित्र मलाई ग्रहण गरिस् भने तेरो जीवनमा म परिवर्तन ल्याउँछु भनेर परमेश्वर मसँग प्रभुका दासहरूबाट भएर बोल्नुभयो। पास्टर प्रेम कुमार राई, उहाँले मलाई पानीको बप्तिस्मा दिनुभएको, उहाँ अहिले हुनुहुन्न। सिलगढीमा अहिले पनि पञ्चनदी भन्ने एउटा नदी छ, खल ल गरेर बग्दैछ। त्यो नदीमा उहाँले मलाई पानीको बप्तिस्मा दिनुभएको। अनि यति मात्रै थाहा छ मलाई, पिता पुत्र पवित्र आत्माको म डुबको बप्तिस्मा दिन्छु भनेर उहाँले मलाई डुबाउनु भयो। अनि पानीबाट निस्किँदाखेरि गर्दै निस्केको अहिले पनि मलाई थाहा छ। अनि त्यसपछि बिस्तारो गएर म त्यति बेला 18 वर्षको उमेरमा मैले प्रभुलाई ग्रहण गरेँ, पानीको बप्तिस्मा लिएँ। अनि तर खुसीको कुरा चाहिँ के हो भने 20 वर्षको उमेरमा म पुगेको मात्रै के थिएँ, प्रभुको अनुग्रहमा स्कुल फाइनलमा म सेकेन्ड डिभिजन निस्केँ। अनि त्यसपछि प्रभुको दास पास्टर प्रेमले मलाई के भन्नुभयो भने, तिमी चाहिँ कम्पाउन्डर ट्रेनिङ जान्छौ कि बाइबल कलेज जान्छौ भनेर उहाँले सोध्नुभयो। मैले कम्पाउन्डर भनेको सुई लाउनु, दबाई खानु, हस्पिटल गनाएको गनाएको जस्तो लाग्यो। अनि मैले भने कम्पाउन्डर ट्रेनिङ जाँदैन म चाहिँ बाइबल स्कुल, त्यो के हो बाइबल स्कुल भनेको मैले कहिले दिएको सुनेको थिइनँ, बाइबल स्कुल जान्छु भनेर मैले उहाँलाई बताएँ। नभन्दै उहाँले मलाई बाइबल स्कुलमा पठाउनु भयो। 20 वर्षको उमेरमा म बाइबल कलेज गएँ। बाइबल कलेज देहरादुनको दुन बाइबल कलेज भन्छ, त्यहाँनिर म जोइन गरेँ। अनि नेपाली स्कुल पढेको मान्छे म इङ्ग्लिसमा मैले जोइन गर्नु पर्यो बाइबल कलेजमा। अनि नभन्दै 20 वर्षको उमेरमा म बाइबल कलेज गएपछि 3 वर्ष मैले त्यहाँनिर थियोलोजी पढ्ने मौका पाएँ। यङ एजमा नै 23 वर्षको उमेरमा मलाई परमेश्वरले अनुग्रह गर्नुभयो। म ग्रेजुएट भएर निस्केँ। तपाईँलाई थाहा छ, 17 वर्षको उमेरमा हुँदाखेरि म प्रभुमा थिइनँ। मैले बाहुनलाई हात हेराएको थिएँ। बाहुनले यसो हात हेरेर भनेको थियो, यो 23 वर्षको उमेरमा तेरो बिहा हुन्छ अनि तेरो 4वटा बुढी हुन्छ भनेको थियो बाहुनले। अनि तर 18 वर्षको उमेरमै प्रभुलाई ग्रहण गरिसकेपछि अनि 23 वर्षको उमेरमा यङ एजमा जब म ग्रेजुएट भएर पनि निस्केँ दुन बाइबल कलेजबाट इन्डियाको सिलगढी भन्ने ठाउँमा आइपुगेँ। अनि मलाई याद भयो, म अब 23 वर्ष पुगेँ, बाहुनले भनेको छ 23 वर्षमा बिहा गर्छ भनेको छ, बाहुनलाई फेल गराउनुको लागि म गर्दै गर्दिनँ भनेर निश्चय गरेँ। अनि म सेवकाई जाँदै गर्दा 18, 19, 20, 18, 19, 20 को दिदीबहिनीहरू कम्ती देख्छु, नदेखेको जस्तो गरेको। अनि मैले जीवनमा निश्चय गरेँ, म एकदमै गर्दै गर्दिनँ। 23मा, 24मा पनि गरिनँ, 25मा पनि गरिनँ, 26, 27 पुगे गरिनँ, 28 पुगे गरिनँ, 29 पुग्दा कस्तो कस्तो भयो। अनि यो 29 वर्षको उमेरमा मैले परमेश्वरलाई भने, जिउँदो अनि रापिलो परमेश्वर, तपाईँ अद्भुत परमेश्वर हुनुहुन्छ र मेरो जीवनमा पनि तपाईँले केही न केही गर्नुपर्छ। अनि अब सेवकाई गरेको पनि म अहिले 29 वर्ष पुग्दैछु, सेवकाई गरेको 6 वर्ष बितिसकेको छ र म एक्लै सेवकाई गरिराखेको छु। अरूको त जोडी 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 देख्छु, अनि म चाहिँ किन एक्लै घुमिहिँड्नु पर्ने क्या हो भनेर मैले परमेश्वरलाई प्रार्थना गरेँ। अनि परमेश्वरले मलाई भन्नुभयो, मेरो वचन हेर, मेरो वचन हेर भनेर मलाई देखाउनु भयो। अनि यशायाह 54:16 पदमा लेखेको रहेछ, कसैलाई पनि जोडीको अभाव हुँदैन पो लेखेको रहेछ। आम्बो, बडो खुसी लाग्यो। अनि मैले विश्वास गरेँ मेरो परमेश्वरलाई। तर एउटा शङ्का आयो, कसैलाई जोडीको त अभाव हुँदैन भनेर बाइबलमा लेख्नु त लेखेको छ नि, तर मेरो हाइट हेर्नुहोस् त, म यस्तो खालको छु र यस्तो खालको मान्छेको लागि पनि कहीँ कतै जोडी हुन्छ होला र भनेर मैले शङ्का गरेँ। परमेश्वरले मलाई के भन्नुभयो भने, हाइटसँग मतलब छैन, मेरो वचनसँग मतलब छ। म मेरो परमेश्वर हो अनि म चाहिँ त्यो कुरो प्रबन्ध गर्न सक्छु। नभन्दै एउटा सेवकाईमा गएको त आम्बो, उतापट्टि फर्केर छर्के हार्मोनी बजाउँदै रहेछ एकजनाले, एक पाटाबाटै भन्यो, मलाई मन परिदिएको नि फेरि। अब म नाम जान्दिनँ को हो को हार्मोनी बजाउँदैछ। अनि हार्मोनी बजाउँदै गर्दाखेरि उसको त हार्मोनीको रिड बजाउँछ, मेरो पो यहाँ रिड बज्न थाल्यो। हाम्रो परमेश्वर कति अद्भुत हुनुहुँदो रहेछ। र उहाँ अनि त्यो दिन मैले मनमा नै सोचेँ, यही हो कि के हो, अब नाम सोध्नु भएको छैन, अनि कत्रो छ त बसेर बजाउँदैछ फेरि, मभन्दा अल्गो हो भने त होइन होइन। अनि मैले भने, प्रभु तपाईँले नै जान्नुहुन्छ है, म जत्रो छु त्यस्तै हुनुपर्छ, मैले तपाईँलाई भनेको छु। भनेको त एक दिन चिया खाँदै रहेछ, मेरो पालो, हजुरको शुभ नाम के हो भनेर छेउमा गएको। खासमा नाम सोध्नुसँग मतलब छैन, मलाई हाइट नाप्नुसँग मतलब। अनि नभन्दै परमेश्वरले कहिले पनि फेल हुँदैन, 4 फुट 8 इन्ची नै रहेछ ऊ पनि। ओके, नपत्याइ मेरो ट्याबमा हेर्नुहोस्, हाम्रो बराबरको हाइट छ। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि आज उसँग मेरो जीवन साथी भएको पनि अब 32 साल भयो। हालेलुया। अनि तपाईँलाई थाहा छ, अहिले त चाया पो आएको छ त। तर मैले उसको अनुहारमा हेरेर भनेको छु, तिम्रो अनुहारमा चाया छ, मेरो मनमा माया छ भनेको छु। हालेलुया। अनि तपाईँले यो ढङ्गले जीवन जिउनु भयो भने नि तपाईँको जीवन कहिले भत्किँदैन, तपाईँको पारिवारिक जीवन पनि स्थिर रहन्छ। म फेरि पनि आशिष बोल्छु, यङ एजका हाम्रो भाइ बहिनीहरू जो बिहा गर्नु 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 आँटेको छ नि, उनीहरूलाई अलिकति यो टिप्स क्या त, यो टिप्स र यो चाहिँ तपाईँले लिनुभयो भने तपाईँको जीवन पारिवारिक जीवन शैलीबाट परमेश्वरले ठुलो महिमा लिनुहुनेछ। कतिपल्ट हामी बाइबल थुप्रै जान्दछौँ, जीवन जिउन जान्दैनौँ, प्रार्थना जोडै गर्छौँ, बुढीलाई त्यत्तिकै जोडै हिर्काउँछौँ। र यस कारणले म तपाईँलाई के गर्न चाहन्छु भने, तपाईँ डरलाग्दो प्रार्थना मात्रै नगर्नुहोस्, बुढीलाई पनि त्यत्तिकै माया गर्नुहोस्। हालेलुया। र त्यसले गर्दाखेरि त्यही नै जीवनको अब गवाई हुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई जीवनको गवाई चाहिँ सारा पृथ्वीभरि पस्किनको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको। हालेलुया, हालेलुया। त अब विशेष गरी मैले मेरो जीवन कहानी भन्दा भन्दा कता कता पो पुऱ्याएछु र हो ठिकै त मैले मेरो श्रीमतीसम्म त पुऱ्याएँ नि। अब मेरो श्रीमतीको नाम लिना सुब्बा हो। अनि त्यसपछि चाहिँ उसलाई मैले भेटिसकेपछि मेरो जीवन साथी, अब यो 32 सालको उमेरमा मैले माया मात्रै दिएँ, उसले मलाई माया मात्रै दियो त कहाँ भन्छु र। कोही कोही बेला दुईजनाको पर्यो पर्यो, कसले घरि उसले मलाई मन नपराउने, घरि यो त नखोज्ने खालको पो हो कि क्या जस्तो पनि लाग्यो। तर मैले भने प्रभु जस्तो सुकै भए पनि तपाईँले मलाई दिनुभएको यो पक्कै पनि मेरो श्रीमती झमेला होइन, झमेला होइन। प्रत्येक श्रीमती प्रत्येक श्रीमान चाहिँ झमेला होइन, त्यो त परमेश्वरबाटको कोसेली हो। झमेला हो भने फ्याँक्दा हुन्छ, कोसेली हो भने राख्दा हुन्छ। यसकारण तपाईँ र मैले जीवनमा कोसेली पाएका छौँ भनेर यो कुरो चाहिँ बुझ्यो भने प्रत्येक परिवार चाहिँ स्थिर हुन्छ। आमेन। कतिजना विवाहित हुनुहुन्छ यसो हात उठाइदिनुहोस् त। कति छिटो उठाउनु भयो।
अब तपाईँलाई परमेश्वरले जुन जीवन साथी दिनुभएको छ, परमेश्वरले तपाईँलाई दिनुभएको जीवन साथी झमेला हो कि कोसेली हो, ठिक्कै भनिदिनुहोस् त। भन्नु त पर्यो नि। अब कोसेली नै हो भने तपाईँले सजाएर राख्नु भएको छ, कोसेली नै हो भने तपाईँले सजाएर राख्नुहुनेछ। अनि कुनै कुनै बेला कोसेली पनि झमेला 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 जस्तो लाग्छ, तर त्यो चाहिँ त्यसमा चाहिँ दुष्टको प्लान छ र दुष्टको प्लानलाई तपाईँले भत्काउनु हुनेछ, परमेश्वरको प्लानलाई तपाईँले अगाडि बढाउनु हुनेछ। अनि दुइटै प्लानहरू तपाईँ मेरो जीवनमा आइपरेको हुन्छ। अनि दुष्टले चाहिँ तपाईँ मेरो जीवनमा टेम्पटेसन ल्याउँछ, अनि परमेश्वरले चाहिँ तपाईँ मेरो जीवनमा ट्रायल ल्याउँछ। अनि दुष्टले चाहिँ परीक्षा ल्याउँछ, तर परमेश्वरले चाहिँ जाँच ल्याउँछ। झन्डै दुइटै एउटै एउटै भएको भए तापनि हामी विजयी बनेर अगाडि बढ्छौँ। आमेन। तर विजयी तपाईँ र म आफै बन्न सक्दैनौँ, परमेश्वरको अनुग्रहमा मात्रै हामी विजयी हुन सक्छौँ। हालेलुया, हालेलुया। फेरि एकपल्ट हात हल्लाउँदै गर्नुहोस् न, हालेलुया, हालेलुया। त्यसकारण हाम्रो परमेश्वर चाहिँ अनुग्रह र करुणाले भरपुर हुनुभएको परमेश्वर हाम्रो हृदयभित्र एक दुई वर्षको लागि आउनुभएको होइन, उहाँ त अनन्तको लागि आउनुभएको छ। अनि त्यो कन्फर्मेसन तपाईँ र मसित हुन अत्यन्तै जरुरी छ। मैले तपाईँलाई भन्दै थिएँ, म मेरो श्रीमती मात्रै होइन, परमेश्वरले मलाई दुईटा कोसेली अझै थपिदिनु भयो। मेरो ठुलो छोरा मन्जिल अहिले 29 पुग्यो, अनि मेरो सानो छोरा सौरभ अहिले 26 पुग्यो। अनि अझै अनुग्रह थपिदिनु भयो। मेरो घरमा अहिले सानो छोराको श्रीमती मेरो बुहारी आइपुगेको छ। बुहारीबाट झन् फेरि नाति, उसको नाम JADRICK जाड्रिक भन्छ। अनि मैले सानो छोरालाई सोधेँ, के हो यो जाड्रिक? मैले त मुखमा पनि प्रनाउन्स गर्नु पनि सकिनँ, के हो भनेको त पापा पनि मैले नेटबाट हेरेर राखेको नाम अरे। अनि त्यसको अर्थ चाहिँ के हो त भनेको जाड्रिक फ्रेन्ड अफ गड अरे। खुसी लाग्यो, यो त परमेश्वरको साथी पो रहेछ जाड्रिकको अर्थ त। र मेरो नाति अस्ति 24 तारिक टक्रक्कै 21 महिना पुग्यो है, अप्रेल 24 तारिक बर्थडे छ त्यसको, आउनुहोस् नि फेरि। र बडो धुमधामसित म मनाउँछु त के, एउटै केक त काट्छु नि, के धुमधाम। र प्रभुलाई धन्यवाद होस्, मेरो नाति मसँग अप्रेल 24 तारिक रमाइराखेको हुनेछ। अनि तपाईँले बिर्सिनु भएन भने त्यो दिन तपाईँले मलेसियाबाट नै प्रार्थना गरिदिनु हुनेछ। एसएमएस गर्नु भएन भने पनि कमसेकम वाट्सएप छँदैछ। र किनभने मेरो साथी बेसी छैन वाट्सएपमा, 14,000 त छ नि। प्रभुलाई धन्यवाद होस्, हालेलुया। त मैले भन्दै थिएँ मेरो ठुलो छोरा मन्दिर छ, अनि त्यो पनि मसितै सेवकाईमा अहिले हिँडिराखेको छ। सानो छोरा पनि एजिएनएम जोइन गरेर सोसियल मिनिस्ट्रीमा अगाडि बढिराखेको छ। अनि मेरो बुहारी पनि सेवकाई मन पराउँछ। मेरो माइला भाइ पनि एल्डर हो, अनि मेरो बुहारी माइला भाइको बुहारी पनि एल्डर आमा हो, अनि इभान्जेलिस्टिक मिनिस्ट्रीमा छ। मेरो कान्छा भाइको चाहिँ सबभन्दा ठुलो मण्डली छ, 300-400 भइसक्यो अहिले विश्वासीहरू। मेरो कान्छा भाइ पनि पास्टरै हो र मेरो बहिनी ज्वाइँ पनि पास्टरै हो। र गर्दाखेरि मेरो फ्यामिलीमा कोही पनि मैले अब फेरि फेरि प्रभुमा आउनु नि भन्नुपर्ने ठाउँ छैन, किन सबै त प्रभुमा आइसकेपछि ढुक्क हुँदैन। यसकारण तर त्यसको लागि कति बिघ्न मैले प्रार्थना गर्नु पर्यो, अनि परमेश्वरले प्रार्थनाको उत्तरमा अद्भुत काम गर्नुभएको छ। हालेलुया। त म तपाईँसँग आज मैले मेन टपिकमा जानुभन्दा अगाडि मेरो इन्ट्रोडक्सन मैले तपाईँलाई दिएँ, मेरो परिचय दिएँ, अनि मलाई रमाइलो लागेको छ। तपाईँहरूको एक एकजनाको व्यक्तिगत परिचय मैले पनि पाउनु पाए त राम्रो हुन्थ्यो, तर भिडभाडमा सम्भव छैन। भरे यस्तो दिँदै गर्दाखेरि सोधौँला र गर्दाखेरि एक फक हाल्यो हजुरको शुभ नाम भने यस्तो तान्दै गर्दा जात पनि बताइहाल्ने। हालेलुया। र गर्दाखेरि पक्कै पनि अब क्याम्पमा त यस्तो हुन्छै हुन्छ पक्कै पनि, तर कमसेकम एउटा वार्निङ, खाँदाखेरि अलिक होसियारले खानुहोस्, छेउको साथी छ होला त्यहाँ, कुनाले लाग्नु हुँदैन। किनभने हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, हामी व्यक्तिगत जीवन मात्रै जिउँदैनौँ, हामी सोसियल जीवन पनि जिउँछौँ। र सोसियल जीवन जिउनु पर्दाखेरि अर्को छेउको साथीको पनि ख्याल गर्नुपर्ने हुन्छ, किनभने पृथ्वीमा तपाईँ मात्रै एक्लै बस्नु भएको छैन, पृथ्वीमा धेरै मान्छेहरू छ। र तपाईँले जिउँदाखेरि कसैलाई पनि चोट चाहिँ लाग्नु भएन र कति होसियारी साथ जीवन जिउनु पर्ने भन्ने कुराहरू छ। र यो जम्मै व्यवहारिक कुराहरू छ हाम्रो जीवनमा, किन हाम्रो परमेश्वर चाहिँ थियोरिटिकल होइन, प्र्याक्टिकल परमेश्वर हुनुहुन्छ। हालेलुया। र अब उसो चाहिँ मैले तपाईँलाई बोल्दै गर्दाखेरि अघि मैले मेरो लिस्टमा हेर्दाखेरि 12:30 सक्नु लेखेको रहेछ। अनि मेरो इन्डियन घडी अनुसार अब 5 मिनट मात्रै छ 12:30 हुनु। र गर्दाखेरि यहाँ मेरो इन्डियन घडीमा 10 बज्यो भने तपाईँको 12:30 हुन्छै हुन्छ। र गर्दाखेरि अब 5 मिनट मात्रै बाँकी रहेको कारणले सेकेन्ड सेसनतिर सम्म। ओके, खासा कुसुकमा यस्तो पो हुन्छ। यो चाहिँ ग्रेस अफ गड क्या, अलिक थपिएपछि। सरी। र मैले मेरो परिवारको बारेमा बताउँदै थिएँ। अब तपाईँलाई शङ्का रहेन होइन, मेरो परिवारको डल्लै मैले बताएँ। अब त्यो मामा खालको त किन बताइबस्नु यहाँ, मावली खाल अरे अरे हाडपट्टिको त त्यो बताउँदा ओर्दा 3 दिन लाग्छ कि। गर्दाखेरि मैले मेरो बारेमा बताउनु भन्दा पनि बढी मैले मेरो येशूको बारेमा बताउनुपर्छ तपाईँलाई। अनि म घट्नुपर्छ, प्रभु बढ्नुपर्छ। म नातु बढेर केही हुनेवाला छैन, आखिर बढ्दिन पनि अब मेरो परमेश्वर चाहिँ बढ्नुपर्छ। अनि मेरो परमेश्वर चाहिँ म भित्र मात्रै बढ्नु हुँदैन, मेरो परमेश्वर चाहिँ तपाईँभित्र पनि बढ्नुपर्छ भनेर परमेश्वरले मलाई यो छोटो अवधिभित्र यहाँ यो ठाउँमा ल्याउनु भएको छ। मलाई खुसी लागेको छ तपाईँ विभिन्न ठाउँहरूबाट, विभिन्न इलाकाहरूबाट, क्षेत्रहरूबाट आउनुभएको छ। अनि कमसेकम तपाईँको जीवनमा परमेश्वरले केही न केही कामहरू गर्नुहुनेछ। हालेलुया। अनि मलाई के लागिरहेको छ भने आज परमेश्वरले मलाई के बनाउनु भयो भन्दा मलाई अरू परमेश्वरले केही पनि बनाउनु भएन रहेछ। मलाई चाहिँ सिन्टेक्स ड्रम बनाउनु भएको मलाई पक्का थाहा छ। सिन्टेक्स ड्रम भनेको चाहिँ त्यहाँ पानी भरि हुन्छ, तर सिन्टेक्स ड्रमले निस्वार्थ ढङ्गमा रित्तो बाल्टीहरूलाई चाहिँ निस्वार्थ ढङ्गमा खल ल ल गरेर हालिदिनुपर्छ। अनि म तपाईँहरू जो जति पनि आउनुभएको छ, नाम थाहा भएको भए त अब नामै काटेर भन्ने थिएँ नि, मलाई थाहै छैन। त्यसले गर्दा तपाईँ जम्मै जो जति पनि आउनुभएको छ बाल्टी बाल्टी आउनुभएको छ। अनि यसले गर्दा सिन्टेक्स ड्रमबाट अब बाल्टीमा खनिन्छ, 2 दिनभित्रमा भरिन्छ है बाल्टी, 2 दिनभित्रमा भरिन्छ। तर एउटा वार्निङ, एउटा सूचना चाहिँ के छ भने तपाईँ बाल्टी चाहिँ नि त्यो कल भएको बाल्टी भन्नुहोस् ल, कल नभएको बाल्टी त फेरि यसरी खनाउँदा त हराङराङ जान्छ कि। त्यसले गर्दा त्यति वेस्ट गर्नु हुँदैन। तपाईँले मैले पाएको कुराहरू किमती छ कि किमती चिजलाई नै होसियारी साथ चलाउनु पर्छ। अनि जैतै पाउने चिजलाई जति बेला चलाउँदा पनि हुन्छ, तर यो जैतै पाउँदैन, जति बेला पनि पाउँदैन यो। र त्यसले गर्दाखेरि मैले तपाईँलाई तपाईँ बाल्टीहरूमाथि म सिन्टेक्स ड्रमबाट हाल्दैछु, तर बाल्टी चाहिँ कल भएको बाल्टी आउनुभएको हो भने खुसीको कुरा चाहिँ के हो भने जतिजना यो क्याम्पमा आउनु पाएन नि, जतिजना क्याम्पमा आउनु पाएन तिनीहरूले फेरि तपाईँलाई सोध्नेछ, भारतवर्षबाट एउटा चस्मा आएको थियो अरे र 4 फुट 8 इन्ची मात्रै अरे, उसले के भनिरहेको थियो भनेर तपाईँलाई सोध्नेछ। तपाईँले यसो भन्नुहुने छैन, तिमी त गएनौ, मिस गर्यौ होइन, तिमी चाहिँ जग भएको टुटी हो यहाँ थाहा। तपाईँ बाल्टीले चाहिँ त्यो कल ख्यारेर पारेर टुटी भएको जगमा तपाईँ नआउने चाहिँ टुटी भएको जग है भन्दिनँ है, तिमीहरू गएनौ टुटी भएको जग अरे तिमीहरू भनेर तपाईँले, तर उसलाई पनि तपाईँले हालि नै दिनुपर्छ, जे पायो त्यही हालिदिनुपर्छ भनेको तपाईँले पानी पायो पानी हाल्नुपर्छ, तपाईँले वचन पायो वचन हाल्नुपर्छ, तपाईँले आशिष पायो आशिष हाल्नु, तपाईँले अभिषेक पायो अभिषेक हाल्नुपर्छ, तपाईँले जीवन पायो जीवन हाल्नुपर्छ, तपाईँले सन्तुलनको कुरा पायो सन्तुलन हाल्नुपर्छ, तपाईँले जे पायो त्यही हाल्नुपर्छ। अनि यो 2 दिनभित्रमा तपाईँले जे पायो तपाईँले लुकाएर राख्नु हुँदैन, तपाईँले बाँड्नै पर्छ। आमेन। र त्यसले गर्दाखेरि अब 2 दिनभित्रमा तपाईँले जुन टपिकमा पञ्चदलीय सेवकाई भन्ने टपिकमा म बोलिराखेको छु, एउटै टपिक, लामो टपिक हो यो, बिचबिचमा फेरिँदैन, एउटै कुरा सलिड दिन्छु। तर के छ भने त्यो टुटी भएको जगलाई तपाईँले भन्नुपर्छ, हेलो टुटी भएको जग, तिमीलाई मैले बाल्टीबाट दिएको छु, तर एउटा वार्निङ, तिमी गएर गिलासलाई दिनु, गिलासलाई सिधै दिनु, यताउति नजानु, सिधै मुखमा जानु भनेर नि। अनि यो क्रम चाहिँ जोडिएर गएको ताकि पानी चाहिँ वेस्ट नहोस्, खर्च नहोस् र व्यर्थैमा भुइँभरि छरपष्ट नहोस् भनेर तपाईँ पनि होसियार रहनुहोस्। परमेश्वरले मलाई पनि होसियार बनाउनु भएको छ। आमेन।
बडो आनन्दको विषय हो कि होइन यो? तपाईँ बाल्टी भरिएर जानु हुँदैछ। यहाँ सुन्नु आएको होइन, भरिनु आएको। सबले यसो हात हलाउँदै गर्नुहोस् न, यहाँ सुन्नु आएको होइन, यहाँ त भरिनु आएको। हात हलाएर कहाँ हुन्छ? तपाईँ भरिएर जानुहुनेछ। तपाईँ भरिएरै जानुहुन्छ? भरिएरै जानको लागि हो भने तपाईँ सेन्सिटिभ हुनु पर्यो, अत्यन्तै संवेदनशील हुनु पर्यो, अनि ढकना खोलेकै हुनु पर्यो नि। फेरि बिना ढकना कसरी ढकना नै खोलेन भने कसरी भरिन्छ फेरि? र त्यसले गर्दा तपाईँ आत्मामा भएर अब भन्नुपर्छ, पवित्र आत्मा परमेश्वर, म ढकनावाला बाल्टी हो र तपाईँको अनुमतिमा, तपाईँको सहयोगमा म मेरो यो बाल्टीको ढकना चाहिँ खोल्दैछु र भरिदिनुहोस्। तपाईँले सिन्टेक्स ड्रमलाई तपाईँले के दिनुभएको छ त्यहीबाट मलाई भर्नुहोस्, ताकि म चाहिँ जीवनमा काम लाग्दो एउटा मान्छे बन्न सकूँ भनेर तपाईँले मनमा नै प्रार्थनाको साथमा तपाईँले वचन सुन्नुभयो भने पवित्र आत्मा परमेश्वरले तपाईँको प्रार्थना सुनेर तपाईँको जीवनमा भरपुरी ल्याउनको लागि उहाँ त तयारी नै हुनुहुन्छ। मलाई मजा लागिरहेको छ तपाईँहरूसित। तपाईँ कति छिटो कुरा बुझ्नुहुनेहरू रहेछ मलेसियामा। अनि आउँदो दिनमा जब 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 तपाईँ आफ्नो देशमा, आफ्नो अञ्चलमा, आफ्नो डिस्ट्रिक्टमा, मेजोरिटी सायद तपाईँ नेपालबाट हुनुहुन्छ होला। म एउटा नेपालको अञ्चलको कुरा गरिहालौँ। नेपालमा 14वटा अञ्चल छ। जसको भेना, बाँसमा, लुप, गभेरा, दौ, जनकपुर, सेती, कोशी, भेरी, नारायणी, बागमती, सगरमाथा, महाकाली, कर्णाली, लुम्बिनी, गण्डकी, मेची, राप्ती, धौलागढी। यो 14वटा अञ्चलमा म बेसी घुमेको छैन, 8वटा अञ्चल मात्रै घुमिसकेँ अहिले। अनि अब 6वटा अञ्चल मात्रै बाँकी रहेको छ। र गर्दाखेरि म चाहिँ प्रायः नेपालमा नै बढी मात्रामा गएर सेवकाई गर्ने भएको कारणले चाहिँ मलाई नेपालको निम्ति बढी प्रार्थना गर्न आउँछ। अनि म प्रार्थना मात्रै होइन, म सशरीर नै गएर त्यहाँ सेवकाई गर्दै गरेको मान्छे पनि हो। अनि लगत्तै अब यताबाट जानु बित्तिकै म सिक्किमको एउटा प्रोग्राम 1 2 3 सकेर त्यसपछि 4 तारिक चाहिँ घरमा गएर नुहाउँछु म। अनि 5 तारिक चाहिँ म जयगाउँ पुगेर 6 र 7 सकेर 8 तारिक चाहिँ जयगाउँबाट सिलगढी भएर म सिधै पथरी, नेपालको मोरङ जिल्लाभित्र पर्छ पथरी भन्ने ठाउँ चाहिँ, अनि त्यहाँनिर 8 तारिक पुगेर 9 तारिकको क्लास सकेर 10 तारिक त्यहाँबाट फेरि म दार्जिलिङ पुग्छु। 11 तारिकको एउटा जेनरल मिटिङ सकेर 12 तारिक सिलगढीमा आइपुग्छु। 13 तारिक फेरि धरानमा पुगेर 14, 15, 16, 17, 18 खोटाङ भन्ने जिल्लामा हङकङ टिमसित म त्यहाँनिर हुन्छु। अनि 19 तारिक त्यहाँबाट निस्केर 20 तारिक चाहिँ दमकमा बोलेर मात्रै 21 तारिक चाहिँ घर फर्किन्छु भनेको, फेब्रुअरीको कुरा गरेको म। र प्रभुलाई धन्यवाद होस्, हाम्रो परमेश्वर चाहिँ सबै सेटिङ मिलाउनु हुने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वर अद्भुत हुनुहुन्छ। अहिलेसम्म यत्रो विघ्न ठाउँहरू घुमे, अहिलेसम्म म हस्पिटलमा तिलिक्कै तन्केको छुइनँ, किनभने मेरो परमेश्वर चाहिँ गड अफ हेल्थ, स्वास्थ्यको परमेश्वर हुनुहुन्छ त। अनि उहाँलाई मैले मेरो भित्र ल्याइसकेपछि उहाँको काम गर्ने मान्छेलाई तिनिक्क तन्काउँछ परमेश्वरले? तन्काउँदैन। मलाई त त्यस्तो अनुभव छैन। मेरो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर भनेको चाहिँ शब्दमा होइन, काममा हो। किनभने मेरो परमेश्वरले मलाई अहिलेसम्म स्वास्थ्य तन्दुरुस्ती दिइराख्नु भएको छ। एकपल्ट आरिस गरेरै ताली बजाइदिनुहोस् न। हालेलुया। तब मैले तपाईँलाई मेनली अब टपिकतिर म जाउँ र त्यो टपिक हो पञ्चदलीय सेवकाई भन्ने। र त्यो टपिक चाहिँ एफिसी 4 अध्यायको 11 देखि 16 सम्म हामी बाइबल खोलेरै पहिले हेर्नेछौँ। ओके, म मेरो ट्याबबाट बाइबलबाट म पढिराखेको छु र हाम्रो टेक्स्ट हामी बाइबलबाट पहिले पढ्नेछौँ। सायद तपाईँलाई तपाईँको हात हातमा पेपर दिनुभएको होला, सायद दिनुहुन्छ, उहाँहरूले दिनुहुन्छ। अनि त्यो पेपरमा नै जम्मै कुराहरू लेखिएको छ। म यहाँबाट पढ्दैछु ल।
अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघि पछि हुत्याइएका, धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जाल झेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। सायद भरेतिर तपाईँले त्यो पेपर पाउनुहुन्छ हैन, सबैले कि पाइसक्नु भएको छ? पाइसक्नु भएको छ? ओके। त मैले तपाईँलाई अलरेडी पेपरै दिएको कारण चाहिँ के हो भने तपाईँले लेखिरहनु झमेला नपरोस् क्या। त लेखिरहनु झमेला परेन भने तपाईँले मलाई सिधा हेर्नुहुन्छ, नत्र भने मेरो अनुहारै देख्दैन र कुरै बुझ्दैन। फेरि लेख्ने झमेला भन्दा पनि बरु त्यो पोइन्ट चाहिँ अलिअलि एकछिन एकछिन चाहिँ पोइन्ट हेर्ने झमेला मात्रै गर्नुहोस्, किनभने त्यहाँ लेखिरहनु कोही आवश्यकता परेन। मैले टोटल्ली त्यहाँ लेखिसकेको छु। यो बारेमा त किताबै पनि निस्किसकेको छ। वास्तवमा 1998मा एउटा किताब निकालेको थियो, किताब 70 पेजको मात्रै थियो अनि किताबको नाम चाहिँ पंचदलीय सेवकाई नै थियो। अनि 3पल्ट एडिसनमा 1-1 थाउजन्ड निकाल्दा पनि यसपालि मैले मलेसियामा किताब ल्याउन सकिनँ, मसँग स्टकमा किताबै सकिएछ। र त्यसले गर्दाखेरि हतारमा अब यो काम मैले गर्न भ्याइनँ। म सरी पनि भन्छु तपाईँहरूलाई, मैले तपाईँको हात हातमा किताबै दिनुपर्ने हो यो विषयमा। अनि किन परमेश्वरले मलाई यो पंचदलीय सेवकाई किताबै किन लेख्न लगाउनु भयो, अनि पंचदलीय सेवकाई सम्बन्धमा उहाँले मलाई किन ठाउँ ठाउँमा गएर शिक्षा दिन किन लगाउनु हुँदैछ भन्दाखेरि परमेश्वर नै जान्नुहुन्छ। अनि प्रभुलाई धन्यवाद होस्। सायद 1990मा हुनुपर्छ, 1990 साल भनेपछि हाम्रो यङ भाइ बहिनीले त्यो कल्पना गर्नु सक्दैन, त्यति बेला तपाईँ जन्मिएको पनि थिएन होला। लगभग आजभन्दा 26 वर्ष अगाडि म एउटा यस्तै कन्फरेन्समा थिएँ। आजभन्दा 26 वर्ष अगाडि म यस्तै कन्फरेन्समा थिएँ। अनि त्यो कन्फरेन्समा चाहिँ 5जना मान्छे वक्ताहरू आउनु भएको थियो। अनि 5जना वक्ताहरूलाई मैले आँखैले देखेँ। 5जना वक्ताहरूमध्येमा एउटा चाहिँ प्रेरित थियो, अर्को चाहिँ अगमवक्ता थियो, अर्को चाहिँ पास्टर थियो, अर्को चाहिँ बाइबल शिक्षक थियो। प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र बाइबल शिक्षक, 5 प्रकारका सेवकहरू त्यति बेला 5जना आउनु भएको थियो। अनि प्रेरितले बोलेको पनि सुने, अगमवक्ताले बोलेको पनि सुने, प्रचारकले बोलेको पनि सुने, पास्टरले बोलेको पनि सुने, बाइबल शिक्षकले बोलेको पनि सुने। अचम्म लाग्यो, बोल्नु त बोल्दैन रहेछ सबै 5जना, बेग्ला बेग्लै ढङ्गले बोल्दो रहेछ। फेरि बोल्नु त सबै नै बोल्दो रहेछ, तर बाइबल शिक्षकले जतिको पास्टरले बोल्दैन रहेछ, अनि पास्टरले जस्तो फेरि प्रचारकले बोल्दैन रहेछ, प्रचारकले जस्तो चाहिँ अगमवक्ता अलिक कम्ती बोल्दो रहेछ फेरि, अनि प्रेरितले फेरि बेसी अनुभव बताउँदो रहेछ। अचम्म लाग्यो मलाई, अचम्म लाग्यो मलाई, म छक्क परे, म अकमक्क परे। अनि कल्पना गरिबसे यो के हो, हाम्रो दार्जिलिङमा त यस्तो छैन, हाम्रो सिलगढीमा त यस्तो छैन, अरू ठाउँ छ कि भनेर खोजी हिँडेँ। अनि काठमाडौँ गएर मैले सोधेँ, काठमाडौँको अगुवाहरूलाई सोधेँ, हेलो काठमाडौँका प्रिय एकदमै आदरणीय सरहरू, म तपाईँलाई आग्रह गर्छु मेरो एउटा प्रश्नको उत्तर दिनुहोस् न, काठमाडौँमा प्रेरित छ भनेर सोधेको, कसैले पनि उत्तर दिएन। अरे काठमाडौँ जस्तो 400 भन्दा बढी मण्डलीमा प्रेरित नहुनु छ, हक्कै परे। त्यसपछि फेरि म भुटानको थिम्पूमा क्यापिटल सिटीमा गएँ, त्यहाँ प्रेरित छ भनेर सोधेँ, लौ त्यहाँ पनि छैन अरे। अनि दार्जिलिङमा त छैन, खरसाङमा छैन, कालिम्पोङमा छैन, सिलगढीमा छैन, भारतमा छैन, नेपालमा छैन, कहाँ छ त उसो? मेरो एउटा प्रश्न आयो मेरो मनभित्र, त्यसो भए बाइबलमा चाहिँ किन लेखिएको फेरि? एफिसी 4 अध्यायको 11 पदमा चाहिँ किन लेखिएको त्यो प्रेरित भन्ने चाहिँ कता गयो त फेरि? त्यो अगमवक्ता भन्ने चाहिँ मान्छे चाहिँ को हो फेरि? अनि त्यो प्रेरित भन्ने शब्द किन त्यहाँ हालेको? अगमवक्ता भन्ने शब्द हुँदैन भने त्यहाँ किन हालेको? प्रचारक भन्ने शब्द त्यहाँ हुँदैन भने त्यहाँ किन हालेको? अनि युएसएमा पास्टर, अस्ट्रेलियामा पास्टर, एसियामा पास्टर, अफ्रिकामा पास्टर, पास्टरै पास्टर, पास्टरै पास्टर, चारैतिर पास्टर, माथिल्लो डिलमा पास्टर, तल्लो डिलमा पास्टर, पल्लो गाउँमा पास्टर, वल्लो गाउँमा पास्टर, पास्टरै पास्टर, टुटुलका उठुन्जेलको पास्टर। अब म छक्कै परे, पास्टरै पास्टर मात्रै चाहिएको हो कि अरू पनि वरदानहरू हुन्छ भन्ने कुरामा म घोरिन थालेँ। अनि त्यसले गर्दाखेरि परमेश्वरको आत्माले र त्यो कन्फरेन्सले मलाई सहायता गर्यो। त्यसपछि परमेश्वरको आत्माले मलाई सायद उत्साह दिएकै होला। परमेश्वरले मलाई भन्नुभयो, तैँले नेपाली जगतको लागि एउटा किताब तयार गर, तैँले नेपाली जगतको लागि, नेपाली चर्चेसहरूको लागि एउटा किताब तयारी गर, अनि किताबको नाम पंचदलीय सेवकाई नै राख, अनि एफिसी 4 अध्यायको 11 पदलाई एक्सप्लेनेसन गर भनेर परमेश्वरको आत्माले मलाई बताउनु भएको हुँदाखेरि लेख्दा लेख्दा मलाई 6-7 वर्ष लाग्यो। अनि छपाउँदाखेरि यस्तो नभएको फेरि आम्बो, किताब त तयारी गरे, कसले छपाइदिने, यता जान्छु छपाउँदैन, उता जान्छु छपाउँदैन, सबै को स्थिति त्यही नै रहेछ, म जस्तै रहेछ तिनीहरू पनि। अनि त्यसले गर्दाखेरि मैले भने, प्रभु तपाईँ हुनुहुन्छ, म आँटैले अब यो किताब चाहिँ म प्रेसमा पुर्याउँछु भनेर मेरो पालो शिवकोटी प्रेस भने सिलगढीमा प्रेसमा पुर्याएर, अनि हजुर यसको दाम 1000 निकाल्दा कति पर्छ भनेर सोधेको त त्यति बेलाको जमानाको, त्यो अहिलेको जमाना होइन है, 1997 को कुरा हो। अहिले त 20,017 पुगिसक्यो। त्यति बेला 1997 मा किताब लेखेको थिएँ। अनि त्यसपछि बेसी लाग्दैन भाइ, बेसी लाग्दैन अरे, कति मात्रै लाग्छ भनेको 11,000 अरे। त्यति बेलाको 11,000, अहिलेको त कति हो फेरि? अनि मैले भने नो प्रब्लम छ भने, गोजीमा छैन, चुपचाप छाप, आखिर म नदिने मान्छे होइन भने मैले प्रेसलाई। प्रेस फेरि क्रिस्चियन प्रेस होइन, प्रेस बाहिरको नन क्रिस्चियनहरूको प्रेस, तर त्यो मान्छेले पनि विश्वासद्वारा छापिदियो, छापेर एक थाक निकालिदियो, लानुहोस् अरे, अब 1000 11,000 गर्नुहोस् अरे। आमा बापो गर्नु। मैले प्रभुलाई भने, प्रभु तपाईँ अद्भुत छ, किताब त चारैतिर पुग्नुपर्छ, तर मैले आँटैले छाप्यो, अब मसँग पैसा त छैन, लानु त पर्छ नै। अनि मैले भने तपाईँ विश्वासयोग्य हुनुहुन्छ, म पनि विश्वासयोग्य मान्छे हो, र तपाईँले पत्याउनुहोस्, कुनै न कुनै हालतले म यो तिरेरै छाप्छु, तर अहिले किताब चाहिँ लान्छु भनेर लगेँ मैले। अनि उसले पनि पत्यायो पत्यायो, मेरो पालो बेचे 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 एका निकालेर त्यति पैसा ल्याएर बङ्गाइदिइहालेँ, त्यहाँदेखि अरू नाफा मेरो। तर नाफा राख्नुको लागि मैले किताब निकालेको होइन, नेपाली जगतले कुरा बुझोस् भनेर मैले किताब निकालेको हो। अनि कमाउनु पर्ने त अरू पनि मेलै छ नि, किताबैबाट कमाउने भन्ने त कुरै आउँदैन नि। र पनि म लेखक हुनको लागि लेखेको होइन, तर हाम्रो क्रिस्चियन, नेपाली क्रिस्चियन जगतले एफिसी 4:11 पद बुझोस् भनेर नै मैले किताब लेख्न पर्यो। अनि भोलिको दिनमा कहीँ कतै तपाईँ फेरि नेपाल फर्किनु हुँदाखेरि नेपालभित्र त थुप्रै मैले यो किताब बाँडिसकेको छु, तपाईँले अरूसित सेयरिङ गरेर पनि पढ्न पाउनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। तपाईँहरू कतिजनाले मेरो त्यो पहिलाको किताब पाउनु भएको छ? यसो बुढी औँला देखाइदिनुहोस् न। एकजनाले पाउनु भएको रहेछ, खुसी लाग्यो। अनि उहाँसित छ भने जेरक्स गर्दा त महँगो पर्छ, तर किताबै आउँछ एक दिन। हालेलुया। तर मूल कुरा चाहिँ जे होस्, कुरा चाहिँ यहाँ के हो भने त्यो बारेमा पहिले जान्नु अनि जानेर त्यो अनुसारै गर्नु चाहिँ सुन्दर कुरा भएको कारणले म तपाईँसित आज र भोलि गरेर म पञ्चदलीय सेवकाईलाई म तपाईँको माझमा प्रस्तुत गर्ने मैले जुन मौका पाएको छु, म हृदयबाट नै परमेश्वरलाई धन्यवाद भन्छु। अनि तपाईँहरू पनि इच्छुक व्यक्तिहरू नै आउनुभएको कारणले मलाई सजिलो भइराखेको छ। मुख आ गरेको बेलामा हालिदिनु सजिलो पर्छ, मुख ओह्रालो परेको बेला कसरी हाल्नु र ओह्रालोमा। मलाई खुसी लाग्यो, तपाईँहरू एकदमै इच्छुक व्यक्तिहरू हुनुहुँदो रहेछ। त्यो चराको माउले नि, चराको माउले बचेराहरूलाई एकदमै मुख आ गरेको बेलामा मात्रै खुवाउनु सक्छ, चुच्चो चाहिँ ओह्रालो परेकोमा खुवाउनु सक्दैन। मलाई लाग्यो हाम्रो मलेसियामा भएका विभिन्न चर्चेसहरूका विश्वासीहरू साँच्चै नै चुच्चो नभर्केकै रहेछ, उकालो फर्काइराख्नु भएको छ। अनि परमेश्वरको आत्माले अब म भित्र भएको त्यो परमेश्वर वचनको शिक्षाहरू तपाईँको मुखमा परमेश्वर आफैले हाल्दै हुनुहुन्छ। तपाईँले रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, अनि परमेश्वरले तपाईँलाई भर्दै हुनुहुन्छ। बाल्टीलाई भरेको जस्तो, चुच्चोलाई भरेको जस्तो परमेश्वरले आफ्नो आत्माले नै भर्दै हुनुहुन्छ। आमेन, हालेलुया। म एक पाटा मात्रै उभिएछु, म अर्को पाटा पनि देखिन माग्छु। हालेलुया। ओके, प्रभुलाई धन्यवाद होस्। हाम्रो परमेश्वर कति अद्भुत हुनुहुन्छ। र मैले तपाईँलाई के बताउँदै थिएँ भने एफिसी 4 अध्यायको 11 पदको परिभाषा अलिकति तपाईँले मुखिनजी मेरो साथमा भन्दै जानुहोस् त, सबले मेरो साथमा हात हल्लाउँदै भन्नुहोस्। पञ्चदलीय सेवकाई के हो? 5 विभिन्न प्रकारका वरदान र बोलावट पाएकाहरू, वरदान र बोलावट पाएका मानिसहरू आपसमा मिलेर, सबले एक्सन गर्नुहोस् न, आपसमा मिलेर ख्रीष्टको देहलाई, मण्डलीलाई तयार पार्ने झुन्डलाई पञ्चदलीय सेवकाई भनिन्छ। फेरि एकपल्ट, 5 प्रकारका वरदान र बोलावट पाएका मानिसहरू आपसमा मिलेर ख्रीष्टको देहलाई तयार पार्ने झुन्डलाई पञ्चदलीय सेवकाई भनिन्छ। यो कुरा मलेसियामा भएको छ कि छैन? मैले सोधेको होइन। कारणले प्रभुलाई धन्यवाद हो। यदि यो ढङ्गको क्वेसन आएर यसको उत्तर चाहिँ आयो, उत्तर चाहिँ पोजिटिभली आउनुपर्छ। उत्तर चाहिँ पोजिटिभली आयो भने परमेश्वरको योजना मलेसियाभित्र पनि पुरा हुन्छ, परमेश्वरको योजना नेपालभित्र पनि पुरा हुन्छ। आमेन। परमेश्वरको योजना छ तपाईँ र मेरो व्यक्तिगत जीवनमा। अनि तपाईँ र मलाई परमेश्वरले व्यक्तिगत रूपमा वरदान मात्रै दिनुभएको होइन, परमेश्वरले तपाईँ र मलाई मण्डली पनि दिनुभएको छ। तर त तपाईँ मात्रै बढेर हुँदैन, मण्डली सुकेर, तपाईँ बढेर मण्डली सुकेर हुँदैन। तपाईँ बढ्नुपर्छ, मण्डली पनि बढ्नुपर्छ। तपाईँ बढ्नुभयो भने मण्डली पनि बढ्छ, तर सेन्सिटिभ मान्छेको जीवनबाट चाहिँ मण्डली पनि बढ्छ। अब एउटा कुरा चाहिँ सोचिराख्नुहोस्, तपाईँ के परमेश्वरको वचन आइसकेपछि तपाईँ सेन्सिटिभ हुनको निम्ति तयार हुनुहुन्छ? हजुर, तपाईँ संवेदनशील हुन चाहनुहुन्छ? तपाईँ परमेश्वरको आत्माको आवाजप्रति कोमल हुन चाहनुहुन्छ? त्यसो भए अलिकति बुढी औँला देखाउनुहोस् न। म यसो गरेको चाहिँ यस भनेको नि त, आजकल चाहिँ गर्छ र के भनेको, म चाहिँ यो खालको मनपर्छ, बुढी औँला राम्रो हुन्छ। त मैले के भन्दै थिएँ भने 5 प्रकारका वरदान र बोलावट पाएका मानिसहरू आपसमा मिल्नुपर्छ अरे, तर मिल्नुपर्छ अरे र मिलेर सानो एउटा लोकल चर्चलाई तयार गरेर त्यसपछि सिटी वाइजलाई चर्चलाई पनि तयारी गरेर नेसन वाइड चर्चलाई पनि तयारी गरेर सारा विश्वभरिको विश्वलाई भ्याउने चर्चलाई पनि तयारी गर्नको लागि परमेश्वरले तपाईँ र मलाई वरदान दिनुभएको। तर त्यो कुरो चाहिँ लोकल चर्चबाटै सुरु हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, सारा विश्वभरिको मण्डलीलाई तयारी गर्नै पर्छ। त्यसलाई तयारी गर्नको लागि राष्ट्रव्यापी चर्चलाई तयारी गर्नै पर्छ। त्यसलाई तयारी गर्नको लागि सिटी वाइड चर्चलाई तयारी गर्नै पर्छ। सिटी वाइड चर्चलाई तयारी गर्नुभन्दा अगाडि डिस्ट्रिक्ट वाइड चर्चलाई तयारी गर्नै पर्छ। डिस्ट्रिक्ट वाइड चर्चलाई तयारी गर्नुभन्दा अगाडि आफ्नै चर्चको बेगति छ भने अरू चर्चलाई कसरी बनाउने? आफ्नै चर्चलाई घोचेको घोचेकै मलमपट्टि छैन, दुनियाँलाई मलम कसरी दिन्छ? यसले गर्दाखेरि तपाईँले अब त्यो विश्वव्यापी मण्डलीलाई तयारी गर्नुभन्दा अगाडि तपाईँ जुन चर्चमा जानुहुन्छ, तपाईँ त्यो जुन चर्चमा जानुहुन्छ त्यो चर्चलाई चाहिँ तपाईँले भित्रैबाट माया गर्नुभएको छ भने it's possible. माया पनि दुई किसिमको हुन्छ है। तिमीलाई माया लाग्छ अरे, आपतको बेलामा सुइतै कहाँ हराउँछ भन्छ, त्यो कस्तो खालको माया हो? भित्रबाट माया लाग्यो भने त दुःखमा सुखमा सँगसँगै हुन्छ नि त। त्यो कुरा चाहिँ परमेश्वरले चाहना गर्नुभएको छ। हालेलुया। त्यो कुरा चाहिँ परमेश्वरले हामीभित्र चाहना गर्नुभएको छ। र त्यसले गर्दाखेरि तपाईँ जुन जुन झुन्डबाट आउनुभएको छ, म तपाईँलाई सलाम ठोक्छु, म आदर दिन्छु तपाईँलाई, म सम्मान गर्छु, तर एउटा वार्निङ पनि दिन्छु, तपाईँ आफ्नो मण्डलीलाई माया गर्नुहुन्छ भने म तपाईँलाई पत्याउँछु। तर मैले क्वेसन गर्दा हजुर कुन मण्डली जानुहुन्छ, म त जुनसुकै पनि जान्छु भन्यो भने म अलिकति पत्याउँदिनँ, किनभने आफ्नो मण्डलीको आफ्नै एउटा छाप हुन्छ। हालेलुया। तर एउटा वार्निङ, आफ्नो मण्डलीलाई माया गरेर परिपक्व हुनुभएको छ भने अर्को मण्डलीलाई सहायता पुर्याउनको लागि तपाईँको पखेटा यहाँ राख्छन्, हेर्नुहोस् न, तपाईँको सहयोगको पखेटाले अरू कसैलाई घोच्दैन, तर छाया चाहिँ दिन्छ। तर अहिले मेरो क्वेसन चाहिँ यो छ चर्चहरूलाई, हेलो लोकल चर्च, तिम्रो उन्नतिको पखेटाले अरूको घाँटी पो काट्यो त अन्त। त त्यसले गर्दा परमेश्वरको योजना चाहिँ के हो त? तपाईँको चर्चले उन्नति गर्यो भन्दैमा अर्को चर्चलाई बङ्गै लडाउनुको उद्देश्य परमेश्वरको वचनसँग मिल्दै मिल्दैन। किनभने सारा विश्वभरि भएको मण्डली परमेश्वरको दृष्टिमा एउटै हो। पड्किन्छ तपाईँको, यस्तो पड्काउनुहोस् त, भन्नुहोस् न, सारा विश्वभरि भएको मण्डली परमेश्वरको दृष्टिकोणमा एउटै हो। तपाईँ घरमा गएर पनि यत्तिकै गर्नुपर्छ, सारा विश्वभरिको मण्डली एउटै रहेछ भनेपछि अर्को मण्डलीसँग तपाईँले न्यु खोज्नुहुन्न। आफ्नो मण्डलीलाई तयारी गरेर पनि अर्को मण्डलीलाई न्यु खोज्नुहुन्न। हो, त्यो चाहिँ प्रिन्सिपल म तपाईँलाई बताइराख्न चाहेको, किन सिद्धान्त चाहिँ जहीँ गएर पनि एउटै सिद्धान्त काम लाग्छ। तपाईँ विश्वको कुनै पनि कुनामा जानुहोस्, विश्वको कुनै पनि कुनामा जानुहोस्, मण्डलीलाई बनाउने सिद्धान्त लिएर जानुभयो भने, किन मण्डली त जहीँ तहीँ छ, मण्डली त जहीँ तहीँ छ, तर भत्काउने सिद्धान्त लिएर जानुभयो भने तपाईँ कुनै कुनै ठाउँमा काम लाग्नुहुन्छ, अर्को ठाउँमा फेरि काम लाग्नुहुन्न। त्यसले गर्दाखेरि म स्पिकर महोदयहरूलाई पनि फेरि एकपल्ट म क्वेसन गर्छु, म डाइरेक्टर महोदयहरूलाई पनि फेरि एकपल्ट क्वेसन गर्छु, पास्टर महोदयहरूलाई पनि म फेरि एकपल्ट क्वेसन गर्छु। Hello pastor, hello Bible teacher.